जो देखिन्छ जगतमा स्थावर जंगम भूत पदार्थको उत्पत्तिभूत कारणभूत प्रजापति ब्रह्मा हुन् हो, तस्यापि कारणभूतो कश्चित् वर्तते। ब्रह्माजीको पनि कारण कोही छ। अर्जुन, त्यो बुझ, त्यो कुरो म तिमीलाई भन्छु। र सामान्य रूपमा सृष्टिलाई कसले बनायो भन्दा ब्रह्माजीले भन्यो नि त, हो। त देखिने स्थूल जगत, 14 भुवनात्मक जगत जुन वर्णन गरिएको छ, त्यसको कारण ब्रह्मा हुन् भने ब्रह्मालाई पनि जसले बनायो त्यो ब्रह्म हो, तदेव ब्रह्म हो। ब्रह्मादि जगतमा पुनरावर्तन छ, आवागमन छ, समयको सीमा छ भने त्यस कारणले गर्दा यो चराचर भूत जगत विनाश भइरहेको देखिन्छ। ब्रह्माद्वारा सृजित जगत के हुन्छ? विनाश हुन्छ, लय हुन्छ, विकारहरू उत्पन्न भइरहन्छन्, परिवर्तनको नियम यसमा लागू भइरहन्छ। यो सबै नाश हुँदा पनि ननासिने अविनाशी तत्त्व छ, त्यो ब्रह्म हो। त्यसलाई वेदवादीहरूले के भने? अक्षर ब्रह्म भने। त्यसलाई के भने? एतद्धेवाक्षरं ब्रह्म एतद्धेवाक्षरं परम एतद्धेवाक्षरं ज्ञात्वा यो यदिच्छति तस्य तत् भने वेदमा वैदिक ऋषिहरूले। यो अक्षर ब्रह्मलाई जानेपछि चाहिँ अर्को जान्न बाँकी केही रहँदैन हो। अक्षर ब्रह्म नै ब्रह्म हो भनेर यहाँ भने। अक्षर ब्रह्म माने अक्षर ब्रह्म नै परब्रह्म हो। अक्षरात परतः पर, अक्षरदेखि पनि पर, अक्षरातीत पूर्ण ब्रह्मको जब हामी चर्चा गर्छौँ त भगवद्गीताले अक्षर ब्रह्मलाई ब्रह्मादि देवको पनि कर्ताको अक्षर ब्रह्म हो। अक्षरात सम्भवन्ति ह विश्वम, स्पष्ट छ नि। त अनन्त विश्वलाई पनि जसले बनाउँछ त्यो चाहिँ जगत सृष्टि प्रलयमा आउँदा पनि अविनाशी रहन्छ, त्यो अक्षर ब्रह्म हो। सजिलो छ होइन? त अक्षरदेखि पनि पर अक्षरातीत ब्रह्मको कुरो सद्गुरु श्री देवचन्द्रजी महाराजले बताउनुभयो। अथवा जो ब्रह्मवादी ऋषिहरूले परब्रह्मको अनुभूति गरे तिनीहरूले ब्रह्म, परब्रह्म, अक्षर ब्रह्मलाई एउटै तत्त्वको रूपमा उनीहरूले अनुभव गरे। स्पष्टम? र त्यसलाई के भन्यो? अब अगाडि बढौँ। अव्यक्तोक्षर इत्युक्तः
अव्यक्तोऽक्षर इत्युक्तः
तमाहुः परमां गतिं
तमाहुः परमां गतिम्।
यं प्राप्य न निवर्तन्ते
यं प्राप्य न निवर्तन्ते
तद्धाम परमं मम।
तद्धाम परमं मम।
पुरुषः परः पार्थ
पुरुषः स परः पार्थ
भक्त्या लभ्यस्त्वनन्यया
भक्त्या लभ्यस्त्वनन्यया।
यस्यान्तस्थानि भूतानि
यस्यान्तस्थानि भूतानि
येन सर्वमिदं ततं
येन सर्वमिदं ततम्।
यत्र काले त्वनावृत्तिम्
यत्र काले त्वनावृत्तिम्
आवृत्तिं चैव योगिनः
आवृत्तिं चैव योगिनः।
प्रयाता यान्ति तं कालं
प्रयाता यान्ति तं कालं
वक्ष्यामि भरतर्षभ।
वक्ष्यामि भरतर्षभ।
अग्निज्योतिरः शुक्लः
अग्निर्ज्योतिरः शुक्लः
षण्मासा उत्तरायणम्
षण्मासा उत्तरायणम्।
तत्र प्रयाता गच्छन्ति
तत्र प्रयाता गच्छन्ति
ब्रह्म ब्रह्मविदो जनाः।
ब्रह्म ब्रह्मविदो जनाः।
धूमो रात्रिस्तथा कृष्णः
धूमो रात्रिस्तथा कृष्णः
षण्मासा दक्षिणायनम्
षण्मासा दक्षिणायनम्।
तत्र चान्द्रमसं ज्योतिः
तत्र चान्द्रमसं ज्योतिः
योगी प्राप्य निवर्तते।
योगी प्राप्य निवर्तते।
तत्र चान्द्रमसं ज्योतिः
तत्र चान्द्रमसं ज्योतिः
योगी प्राप्य निवर्तते।
योगी प्राप्य निवर्तते।
श्लोक संख्या 21 मा त्यो के हो सबै नासिँदै गर्दा पनि बच्ने भनेर भगवानले सम्झाउँदै हुनुहुन्छ। अव्यक्तोक्षर इत्युक्तस्तमाहु परमां गतिं यं प्राप्य न निवर्तन्ते तद्धाम परमं मम। अव्यक्तः अक्षर इति उक्तः। अव्यक्त अक्षर इति उक्तः। अव्यक्तको अर्थ जो व्यक्त हुँदैन, सरल भाषामा भन्दा कहाँ व्यक्त हुँदैन? इन्द्रियद्वारा, मनद्वारा जो व्यक्त हुँदैन। परमात्मालाई पनि अव्यक्त भनिएको छ। परमात्माको, ब्रह्मको, सत्यको विशेषणमा पनि के भनिन्छ? अव्यक्त भनिन्छ। अव्यक्त परमात्मा अक्षर इति उक्त। अव्यक्त परमात्मा त्यो अक्षर हो भनिएको छ। अब अक्षरलाई स्थानको रूपमा हेर्दा, लोकको रूपमा हेर्दा त अझै पर अक्षरातीत रह्यो, होइन? लोकको रूपमा हेर्दा त अक्षरै परमात्मा हो भन्दा जो अक्षरदेखि पनि पर अक्षरातीत हो त्यही अक्षर हो। अक्षरै अक्षरातीत हो, अक्षरातीतै अक्षर हो। बुझ्यौ नि? यदि स्थूल दृष्टि गर्ने हो भने, स्थान दृष्टि गर्ने हो भने अक्षर भन्दा त ए वारिपट्टि भन्ने बुद्धि भयो नि त कसैलाई भन्दाखेरि त्यसले यो अर्थ बोकेन। तर अक्षरको अर्थ अव्यक्त गर्दा त्यो अव्यक्त नै को हो त? ब्रह्म हो। हो, अथवा जो अक्षर हो त्यही अक्षरातीत हो। अक्षर परमात्मा च पुरुषोत्तम संहिता। अब अक्षरातीतलाई जानिसकेपछि चाहिँ यो अर्थ बुझ्नु, बुझ्यौ नि? शास्त्रले चले सद्गुरु सोही, सद्गुरुको मेधाद्वारा शास्त्रको समीक्षा गर्दा मात्रै मजा आउँछ, नत्र त्यो अक्षर परमात्मा हो भनेर कुनै विनाशी लोकलाई पनि कसैले इङ्कित गर्न सक्ला। 14 भुवनमै पनि कतै त्यही अक्षर हो भनिदिएला हो। पहिला कुरो स्पष्ट के हुनु पर्यो? बिना नश्यत सुन बिना नाश हुने, नाश हुने भन्ने बित्तिकै के बुझ्नु पर्यो? चार किसिमको प्रलय छ। के छ? नित्यो नैमित्तिकश्चैव वदन्तु तथा प्राकृतिको लय आत्यन्तिकश्च कथितः कालस्य गतिरिदृशी। यो चार प्रकारको प्रलयमा समस्त ब्रह्मादि लोकको हो आब्रह्मस्तम्भ पर्यन्तं पुनरावर्तिनोर्जुन जुन छ, ब्रह्मादि चतुर्दश भुवन महाप्रलय पर्यन्त नष्ट हुन्छ भन्यो नि। हो, ब्रह्मादि तृण पर्यन्तम जो प्राकृत जगत हो त्यो नाश हुन्छ भनियो। त्यो नाश हुँदा के रह्यो भन्दा बेहद रह्यो। के रह्यो? अव्याकृत सबले केवल स्वस्वरूप आदि, अथवा अक्षर र अक्षरातीत, अथवा अक्षरातीतकै मन स्वरूप अथवा कार्य स्वरूप चाहिँ अक्षर हो। अक्षर र अक्षरातीतलाई अलग ब्रह्मको रूपमा बुझ्यो भने फेरि ब्रह्म दुईटा हुने भयो। ब्रह्म के हुने भयो? अक्षर पनि ब्रह्म भए अनि अक्षरातीत पनि ब्रह्म भए, द्वैत भयो कि भएन? द्वैत भयो त, हो कि होइन? त त्यो चाहिँ के गरेको भन्दा अक्षरातीतले चाहिँ कार्य विभाजन गरेको, आफैले गरेको हो, तर कसैलाई माध्यम बनाएर, त आफ्नै विवर्त हो त्यो। ल, जस्तो मै शिक्षक भएँ, मै कर्मचारी भएँ, मै के भएँ, सरसफाइ गर्ने भएँ, मै भान्से भएँ, तर सबै थोकमा अलग अलग सत्ता देखियो नि त। तर हो को? हो व्यक्ति त एउटै हो, चिज एउटै हो। र त्यही ब्रह्मले जब सृजन गर्छ, त्यही ब्रह्मले जब अनन्त ब्रह्माण्डको सृजन गर्दा अक्षर हुन्छ। त्यो ब्रह्म सृजन कार्यदेखि विश्राम गरेर आफ्नो आनन्दमा मग्न रहँदा अक्षरातीत हुन्छ। बुझ्नुभयो? त्यो के हो? उभावप्येव एवार्थ, दुईटै एउटै हो है, त्यसलाई अर्को नमान्नु। महामतीले बाणीमा सुन्दरता झुकिन्छन् कि भनेर अक्षर श्यामाजी, अक्षर अक्षरातीत हो, राज्य श्यामाजी, अनि अक्षरको लोकमा जति वर्णन गरिन्छ हो ती सबैलाई एउटै मान है। अलग अलग मानौला र फेरि 6-7 वटा बनाउला नि तिमीहरूले। त्यो मैले व्यवहारका लागि भनिदिएको हो, हो कि होइन? भनिरहनु भएको छ। व्यवहारका लागि, बुझ्नका लागि के गरिन्छ भने यसरी अन्वय गरेर फुटाए जस्तो नि, यसरी खोलेर हेरे जसरी बुझाउनको लागि मैले यो व्यवहार गरेको हो। सबै परमधाममा के हो? अद्वैत हो, एक हो है। राज्य नै श्यामाजी हो, श्यामाजी नै राज्य हो, राज्य नै अक्षर हो, अक्षरै सुन्दर साथ हो। त्यसमा कुनै पनि भेद छैन, त्यसको अभेद बोध गर भनेको हो। त अव्यक्त परमात्मा अक्षर इति उक्त, अक्षर भनियो। तम परमम, तम अक्षरम, त्यो अक्षर ब्रह्मको परमम उत्तमाम गतिम स्थानम आहुः वर्णयन्ति। वेदवादी वेदका ज्ञानीहरूले के भने त्यो अक्षरलाई प्राप्त गर्नु, अक्षरलाई मा मिल्नु नै के हो? परम गति हो। हो यो वा एतदक्षरम विदित्वा अस्मात् लोकात् प्रैति। अक्षरलाई जान्नुपर्छ। अक्षर अविनाशी ब्रह्मलाई नजानी यो संसार छोड्न मिल्दैन र त्यो मात्रै पुरुषार्थ हो जसले अक्षरलाई जान्दछ भने नि त शास्त्रले हो। त्यही भएर विश्वबन्दे अक्षर लौ, विश्वले अक्षर चाहिँ भने हो, तर अक्षर यही हो भनेर अक्षरको साक्षात अनुभूति चाहिँ गर्न सद्गुरुको बाटो नहिँडी सद्गुरुले बताए बमोजिम अभ्यास नगरी चाहिँ गाह्रो छ है भनेर मात्रै हुँदैन। भन चाहिँ भनेकै छ, किन जानो शास्त्रों में नहीं हे शास्त्रों में सब कुछ। अक्षर अविनाशीको कुरो आयो कि आएन त गीता आदि शास्त्रमा? तर अक्षर भनेर कुनै क्षणिक लोकलाई नै मान्छेले माने भने चाहिँ त्यहाँ त्रुटि हुन जान्छ। त्यो शास्त्रलाई चाहिँ सद्गुरुको विवेचनद्वारा बुझ, लक्ष्य राख अनि गुण अङ्ग इन्द्रियहरूलाई नियन्त्रण गरेर अभ्यास गरेर त्यसको साक्षात्कार गर। हो, लक्ष्य पत्ता लगाइसकेपछि पनि साक्षात्कार गर्ने काम त बाँकी नै रहन्छ नि। म यहाँबाट झापा जानु छ भनेर निर्धारण गरे पनि झापा जाने काम त बाँकी नै रह्यो नि। टिकट काट्नु पर्यो, बस चढ्नु पर्यो अथवा फ्लाइट चढ्नु पर्यो, पल्टिएला बिचमा, पल्टिनु भएन, योग भ्रष्ट हुनु भएन। बिचमा पल्ट्यो भने चाहिँ योग भ्रष्ट भयो, पुगेन ठाउँमा। हो, त लक्ष्य त्यो ब्रह्म हो, लक्ष्य सत्य हो। लक्ष्य के हो? लक्ष्य आत्मा हो। वैदिक ऋषिहरू के भन्न रुचाउँथे? आत्मा भन्न रुचाउँथे। अहिले आत्माको आरोप चाहिँ अनेकतिर जहाँसुकै आत्मा भनेको हुनाले अक्षर, अविनाशी, परम पुरुष हो, सबै नाश हुँदा पनि जो रहन्छ त्यो, किनभने नाश हुनेले त सुख दिन सक्दैन, जो नाश हुन्छ त्यसले के सुख दिन्छ, क्षणिक हुन्छ सबै हो। त उत्तमाम गतिम, यसलाई उत्तम गति भनियो। यम प्राप्य हो, यम अक्षरम प्राप्य, जुन अक्षर ब्रह्मलाई प्राप्त गरिसकेपछि न निवर्तन्ते न प्रत्यागच्छन्ति, जहाँ पुगेपछि फेरि न प्रत्यागच्छन्ति, फर्कनु पर्दैन। के गर्नु पर्दैन? फर्कनु पर्दैन। जन्म मरणमा अब त्यो जीव पर्दैन फेरि। किन? अहंकारै रहँदैन हो। अहंकारै नरहेपछि के को बनिनु? माटै नभएपछि कसरी कुमालेले घडो बनाउनु हो? जुन ब्रह्ममा गएपछि अहंकारै ध्वस्त हुन्छ, हराउँछ, उड्छ, सकिन्छ, फेरि पुनरावर्तन गर्नु पर्दैन। तत् मे परमम धाम, त्यो मेरो परम धाम हो, त्यो मेरो परम उत्कृष्ट ब्रह्मधाम हो। हो। अब अद्वैतवादी अनुसार त्यो ब्रह्मको साक्षात्कार गरेपछि अहंकार लय हुन्छ, सकिन्छ। अब द्वैतवादी अथवा स्वरूपवादीहरूको अनुसार त्यो ब्रह्मलाई जानेर अनि ब्रह्मकै धाममा त्यो बसिरहन्छ हो। गर्दाखेरि चाहिँ के सम्भावना रहन्छ भने ऊ गएर ब्रह्मकै छेउमा बस्छ, खेल्छ, ओर्छ हो, भगवानको सेवक हुन्छ, भगवानको दास हुन्छ। विशिष्टाद्वैतवाद हो। द्वैतवादले के मान्दछ भने जीवको पनि अलगै अस्तित्व मान्दछ हो, त्यो गएर सँगै बसिरहन्छ। अनि महामतीले पनि उहीँ बस्छ जस्तै खालको कुरा आउँछ हो। त्यो फेरि अद्वैत भनिएको छ त्यसलाई। भन्दाखेरि त्यो चाहिँ सम्झाउनका लागि हो। तँ उहाँ बस्छस् है भनेपछि अलिक मेहनत गर्छ कि यसले, तैँ रहँदैनस् भन्दा त पुरै वैराग्यमा गयो, अब अप्ठ्यारो हुन्छ। होइन, उहीँ गएर पनि त हेर्लास् त्यहाँ घरमा के गर्दैछन्, माथिबाट यसरी फ्लाइटबाट हेरे जस्तो नि धाम गएर अनि आशीर्वाद दिने उ गर्ने भन्ने हुन्छ नि। मिथ्या कुराहरू हुन् वास्तवमा, तर जीवलाई यी कुराहरू मिठो लाग्छ। यी कुराहरू जीवलाई के लाग्छ? मिठो, हेर्दैछन् है मलाई भन्छ क्या, यस्तो उसलाई मन पर्छ क्या जीवलाई नि। कसलाई मन परेको यो? अहङ्कारलाई।
मलाई पनि घर बनाइदिँदैछु।
मेरो पनि बनाउँदैछन्, केही गर्दैछन्। यो आशा तत्त्व जुन छ नि, यो आशा तत्त्व जुन छ यही नै हो अहङ्कार भनेको हो। अनि उसले आत्मरूपमा आफूलाई मानेर स्थापित हुन चाहन्छ ब्रह्मधाममा पनि कथा अनुसार हो। जीवत्वको सर्वथा लय हुनुपर्छ। त्यो ब्रह्मधाममा एउटा प्रकाश हो, एउटा ब्रह्मको ज्योति भन्दा अर्को केही छैन। नुरै नुर सबै भनेर महामतीले ठाउँ ठाउँमा भन्नुहुन्छ। यसो भन्दा फेरि यिनीहरूले नबुझ्लान् भनेर फेरि त्यसको चिद्रूपको व्याख्या गरेर गिरी नदी वन उपवन सत्ता खेल मैदानहरू पनि भन्दाखेरि त्यहाँ जीव के हुन्छ भने हे त्यहाँ मेरो त्यस्तो पनि जग्गा जमिनहरू रहेछ, यहाँ मैले जग्गै खरिद गर्न सकिनँ भने पनि माथि मेरो घर रहेछ हो। हो कि आशा चाहिँ उसले राख्छ, तर त्यो पनि आशा रहनु हुँदैन। त्यो आशा पनि त मनमै रह्यो नि, त्यो आशा पनि कहाँ रह्यो त? परमधामको उता रङ्गमहल उदेखि उतापट्टिको एक कट्ठामा म केही गर्छु भन्दाखेरि त्यो आशा कहाँ रह्यो त? वर्तमान जीवमा रहेन हो, बुझ्यौ नि। र त्यो आशा भक्तिवादीहरूले विचार गरे भक्ति सम्प्रदायमा ब्रह्मको लोकमा ब्रह्मबाट पनि केही आशा नगर, अथवा ब्रह्मले केही मलाई देला, काहीँ पुगौँला, काहीँ उडौँला भन्ने पनि आशा नगरिकन भगवानको भक्ति गर हो भनेर भागवत आदि पुराणहरूले हामीलाई सम्झाए। न पारमेष्यम न महेन्द्र दिश्यम हो। आखिर भगवान नै खुसी हुनुहुन्छ मसँग भने, त्यो अक्षरातीत त्यो ब्रह्मले चाहन्छ भने म किरा फट्याङ्ग्रा पनि हुन चाहन्छु पनि भने भक्तहरूले। अपि कीट पतङ्गो वा भवेयम शङ्कराज्ञया हो, किरा फट्याङ्ग्रा पनि म चाहिँ ठुलै माथि गएर उभिनुपर्छ भन्ने चाहनु पनि के मानिन्छ? अहङ्कारले नै त चाह्यो हो। म माथि जाउँ, म उठौँ, मेरो केही होस् भन्दा त अहम पदार्थ त्यहाँ जीवित छ कि छैन?
कुरो सूक्ष्म छ, कुरो के छ? यसलाई बुझ्ने कुरो छ, यसलाई मनन गर्ने कुरो हो। यो भन्दा बुझिँदैन यस्ता कुराहरू। यस्ता कुराहरू भन्दा उल्टो पनि बुझ्न सकिन्छ नि। र यी कतिपय कुरा नभन्दा बुझ्ने हुन्छ ज्ञान परम्परामा, र कतिपय कुरा बिस्तारै बुझ्ने र कतिपय कुरा पछि बुझ्ने हुन्छन् है। बुझ्नुभयो नि? किनभने समय आउँछ हरेक कुराको। यम प्राप्य न निवर्तन्ते, जहाँ गएपछि फेरि जुन स्थितिलाई प्राप्त गरेपछि, कुन स्थितिलाई? ब्राह्मी स्थितिलाई। ऐसा ब्राह्मी स्थिति पार्थ न निवर्तते, फेरि फेरि संसार असज्जड दुःखमा प्रवर्तित हुनु पर्दैन। त्यो तद्धाम, तत्स्थान, त्यो धाम चाहिँ परम धाम हो। त्यो के हो? तद्धाम परमं मम, त्यो मेरो परम धाम हो। हो, अब अक्षरलाई अलग मान्ने हुँदा त त्यो मेरो अक्षरधाम हो भन्ने बुझिएला नि त। तद्धाम परमं मम, त्यो मेरो परमधाम हो, जहाँ गएपछि पुनरावर्तन हुँदैन भन्दा परमधाम नै अक्षरधाम, अक्षरधाम नै परमधाम, त्यसलाई अभेद रूपमा बुझ्ने। स्पष्ट? ल, अनि त्यो परम पुरुषलाई प्राप्त कसरी गरिन्छ त? त्यो परमधाम प्राप्त गर्ने उपाय के हो? प्राप्ति उपाय के हो? भगवानले भन्दै हुनुहुन्छ, पुरुष सपर पार्थ भक्त्या लभ्यस्त्वनन्यया यस्यान्तस्थानि भूतानि येन सर्वमिदं ततम्। पार्थ, भूतानि यस्य अन्तस्थानि येन इदं सर्वं ततं स तु परः पुरुषः अनन्यया भक्त्या लभ्यः। भक्तिको महिमा वर्णन गरियो। भगवानले के भन्नुभयो भने त्यो परब्रह्मलाई प्राप्ति गर्ने उपाय भनेको भक्ति हो। के हो? पार्थ, हे अर्जुन, भूतानि यस्य अन्तस्थानि, भूतानि भूत समुदाय, भूत समुदाय भनेको जति पनि स्थावर जङ्गम आदि दृश्यमा आएका छन् त्यो सबै के हो? भूतानि, भूत समुदाय। यति लामा दारा पलाका एकदम हुई हुई गर्दै आउने भन्ने बुझ्लाउ नि भूत समुदाय। भूतको एउटा गाउँ रहेछ, भगवान्ले त्यसलाई गीतामा भन्नुभयो भन्ने बुझ्लाउ नि। हामी सबै के हो? भूतग्राम, भूतको गाउँ भनेको जगत के हो? भूतग्राम, भूत समुदाय। हामी सबै तिमीहरू म केही हुँ भन्ने मान्लाउ नि, भूत हौ नि तिमीहरू हो। भूत माने भवति इति भूतः, जो भयो त्यो भूतः, भूधातुमा क्त प्रत्यय गरेको हो। भूत माने भयो, निष्ठा गरेको। बुझ्यौ ध्रुव? कृतः भने जस्तो, कृतः गरिएको भने जस्तो भूतः भएको, भूसत्तायाम भवति हुन्छ, भूतः भएको। भएको माने के भएको? उत्पन्न भएको, देखिएको, अस्तित्वमा आएको, सत्ता भाषित भएको, केही हो कि जस्तो लागेको हो, त्यसलाई के भन्यो? भूत समुदाय। भूतानि भूत समुदाय यस्य अन्तस्थानि। यहाँ कति मजाले यहाँनिर यो कुरो भन्नुभयो, यस्य अन्तस्थानि, यस्य अन्तः वर्तते, सारा भूत समुदाय जसभित्र छ हो। अक्षरको मनमा के छ? अनन्त ब्रह्माण्ड कहाँ छ? मनमा छ भनियो नि। केमा भनियो?
मनमा।
यहाँ उयो काठमाडौँ यहाँ छ नि, डाँडा पारी गएर तल धारकै गए जस्तो पर छैन क्या। कहाँ छ त? अक्षरले बनाएको स्वप्न सृष्टि कहाँ हुन्छ? अक्षरभित्रै हुन्छ नि त।
मेरो स्वप्न भित्र।
कहाँ हुन्छ त तिम्रो स्वप्न? छततिर हुन्छ त?
अब यहाँ ध्रुव सुतो है, अब सपना छतमा सुरु भयो भन्ने हुन्छ? हुँदैन। तिमी भित्रै हुन्छ, तर लाग्छ कहाँ हो कहाँ छ। हो त्यो कहाँ हो कहाँ छ लाग्नु र म कहाँ हो कहाँ पुगेँ भन्ने लाग्नु नै अविद्या हो। हो, बोध अवस्थामा त केही कहीँ छैन, सबै त्यहीँ छ। हो, बोध रूपमा हेर्दा सबै त्यहीँ छ, लागेको कहाँ कहाँ हो कहाँ कहाँ हो भन्ने लागेको मात्रै हो। के भन्नुभयो? यस्य अन्तस्थानी भूत समुदाय जसको अन्तः वर्तते जसभित्र छन्। येन जसले, येन जसले, जसले जुन ब्रह्मले, इदम सर्वम ततम, इदम सर्वम इदम कृत्स्नम यो सबै ततम व्याप्तम व्याप्त छ। जुन भगवानको सत्ताले यो जगत के छ? हो, व्याप्तम। सतु परः पुरुषः त्यो प्रसिद्ध उत्तम पुरुष त परमात्मा त अनन्यया भक्त्या लभ्यः, अनन्य भक्तिले लभ्यः प्राप्त हुन्छ। अनन्य भक्ति माने त्यो ब्रह्मभन्दा अर्को कुरो केही छैन भनेर कुनै पनि कुरालाई अस्वीकार गर्छ उसले। जबसम्म ब्रह्मको अनुभव गर्दैन तबसम्म प्रत्येक कुरालाई अस्वीकार गर्नु अनन्य हो। बुझ्यौ नि? कुनै कुरो अगाडि आयो भने के यो अनन्त हो भन्ने, के यो अविनाशी हो, सजिलो छ। विधि के हो? कुनै उपाय आयो, कुनै नियम आयो, कुनै देवता आयो, कुनै ठाउँ आयो, कुनै नाम आयो, कुनै पद आयो अनि ब्रह्म के हो? अव्यक्त हो, अविनाशी हो भने त्यो नाम, सत्ता, ठाउँ, पदलाई सोध्ने के यो अविनाशी हो? हो, के यो अनन्त हो भनेर सोद्धा होइन भन्ने उत्तर आयो भनेदेखि छोडिदिनु त्यसलाई। अविनाशी त एक ब्रह्म मात्रै हो र त्यो ब्रह्मको शरणागतिमा जानु, त्यसलाई बोधपूर्वक समर्पित हुनुको नाम हो भक्ति। हो, भक्ति भनेको के हो? त्यो ब्रह्मभन्दा अर्को केही छैन भन्ने कुरो 100% बोध गरेर। अब कसैले गोली हान्छ भने पनि त्यो कुरो बदल्दैन उसले। हो, ब्रह्म त्यो पाँचवटा छ भन् भनेर, नत्र तँलाई म गोली हान्छु भनौँ कसैले, हो, नत्र कुट्छु भनौँ भने पनि उसले होइन, त्यो एक ब्रह्म द्वितीय नास्ति नै भन्छ। हो, र त्यो एक अविनाशी तत्त्वमा नै ऊ शरणागत हुन्छ भने त्यो भक्त हो, त्यो अनन्य भक्त हो। बुझ्यो नि? सर्वाणि भूतानि यस्मिन् अन्तर्गतानि सन्ति, सबै भूत जसभित्र छन्। भगवानको लीला कथाको गुणानुवाद गर्दा पुराणमा कथा आउँदछ, कृष्ण खेल्दै गर्दा माटो खानुभयो अनि यशोदा माताले साथीहरूले भनिदिए कृष्णले माटो खानुभयो अनि भगवानले भन्नुभयो नाहम भक्षितवान अम्ब सर्वे मिथ्या विशंसिन, यी सब ढाँट्छन् हो, मैले खाएको होइन। यदि सत्यगिरस्तर्हि समक्षम पश्य मे मुखम, यदि साँच्चै हो भने मेरो मुखमा हेर्नुहोस् भनेर आ गर्नुभयो। त्यहाँ गर्दा हेर्दा यशोदा माताले के गर्नुभयो? सबै चराचर विश्व त्यहीँ रहेछ। के बुझायो त यो कथाले? यस्यान्तस्थानी भूतानीको व्याख्या हो त्यो। के हो? यति भित्र कृष्णकै मुखभित्र सारा ग्रह नक्षत्र तारा ब्रह्माण्ड रहेछ। यशोदा माता ग्वालबालहरू पनि त्यहीँ भित्रै पो रहेछन्। सारा ब्रजमण्डल पनि कहाँ रहेछ? हो, यस्यान्तस्थानी भूतानी भनेको त्यो बुझाएको नि, त्यो ब्रह्मभन्दा अर्को छैन। हो, सारा समग्र जगतै कहाँ छ त? ब्रह्मद्वारा ब्रह्मभित्रै राखेर खेलाइँदैछ। स्टेडियममा खेल हुँदैछ, त्यो स्टेडियम देशभन्दा बाहिर छैन, तर स्टेडियमको खेलको एउटा समय हुन्छ, सीमा हुन्छ। हो, खेल खेलुन्जेल त्यहाँ एकदम भिडन्त हुन्छ, खेल सकिएपछि फेरि हात मिलाउँछन् दुवै पक्षकाहरूले। के गर्छन्? खेल खेल्दै गर्दा चाहिँ लात्तले दिएर उछिट्याइ पनि दिन्छन्।
तर खेलिसकेपछि फेरि आज यस्तै भयो म्याच भन्छन्। यो हाँसीको खेल भन्नुभयो नि, त्यही भएर प्राणनाथजीले के भन्नुभयो, यो एउटा रमाइलो खेला मात्रै हो है साथी हो, केही होइन वस्तु त छैन यहाँ हो, भगवान्कै मायाभित्र हो, हो हुकुमकै तलमा बसेर खेल हेरेको हो भने त्यो ब्रह्मभन्दा अर्को छैन हो। यस्यान्तस्थानी भूतानि, त्यो जसको अन्तमा जो भित्र अनन्त ब्रह्माण्डहरू छन्, सर्वाणि भूतानि यस्मिन् अन्तर्गतानि सन्ति, येन च सर्वमिदं व्याप्तं वर्तते तादृशं तद् ब्रह्म केवलम एकान्त भक्त्या एव लभ्यम। त्यो ब्रह्म एकान्त भक्त्या, एकान्त सेवी लघ्वासी यतवाक कायमानसः, अगाडि आयो कि आएन यो श्लोक? एकान्तमा बसेर हो प्राण धारण गरेर हो जसले प्रयत्न गर्छ, यतवा काय मानसः शरीरद्वारा, इन्द्रियद्वारा, मनद्वारा प्रयत्नशील रहेर साक्षात्कार गर्छ, त्यसले प्राप्त गर्छ भक्तिद्वारा। भक्तिको अर्थ के हो? सेवा भन्दा कस्तो सेवा? ए भगवानको मूर्तिमा लगेर एकदम म लु वस्त्रहरू मेरो तर्फबाट भयो हो, अथवा आजको खिरपुरीहरू भए त्यो चढाउने, मैले 56 भोग लगाउने, त्यो भक्ति हो। यो के हो भन्दा यो एउटा सामाजिक प्रथाहरू हुन् जसले गर्दा एउटा भिड, एउटा माहौल, एउटा समूह एकत्र हुन्छ। के गर्छ? लु भण्डारा भन्ने सबै आउँछन् कि आउँदैनन् त? लु पारायण है अब 108 भनेपछि सबै आउँछन् हो। तर त्यहाँ त्यो चाहिँ एउटा उपाय हो, के हो? आयोजन हो, त्यो एउटा ट्र्याप हो। त्यो उपायमा आएर केही ज्ञानका दुईटा कुरा सिक्यो, केही कुरो बुझ्यो, केही तत्त्वमीमांसा बुझ्यो, हो मान्छेलाई भेला गर्नु पर्यो नि त पहिला। त भेला भएको अवस्थामा ज्ञान चर्चा भयो र मान्छेले केही बुझ्न पायो भने चाहिँ लाभ भयो, नत्र आयो हो हल्ला मात्रै भयो, भिड भयो, टेक्ने ठाउँ छैन, उता महाराज के भन्दैछन्, मुनि झ्याउ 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 हल्ला गरिरहेछन्, त्यो कि होइन? अनि आएर मान्छे 5 मिनट पनि बस्दैन, आउँदो जाँदो छ मेला जस्तो, खिर खान्छ हिँड्छ, उता फोटो खिच्छ, हाल्छ, यताउति कुद्छ मात्रै भने चाहिँ यो केही भएन, केही लाभै पटक्कै भएन हो। भगवानको नाममा पनि अनेक सांसारिक कृत्य नै गर्छ जीवले। के गर्छ? भगवानका नाममा ठुल्ठुला घर बनाउँछ। घर बनाएपछि शास्त्र अध्ययन भयो भने पो घरको प्रयोजन भयो त। ठुल्ठुला करोडौँ रुपियाँ खर्च गर्छ हो, भगवान भन्छ, मन्दिर बनाउनमा कम्पिटिसन गर्छ, हो कि होइन? फेरि कहिले भुइँ भत्काउँछ र ढलाइ गर्छ, फेरि ढलाइ फुटाउँछ र टाइल्स ओछ्याउँछ, फेरि टाइल्स भएन भन्छ, अर्को वर्ष फेरि फुटाउँछ, ग्रेनाइट लगाउँछ, हो कि होइन? लु अब ढोका यतापट्टि भयो भन्छ, ढोका फुटाएर उतापट्टि हाल्छ, अनि फेरि 4 वर्ष जति भएपछि लु यो ठाउँमा यो मन्दिर भएन, यसलाई फुटाउँ भन्छ र अलिक पर सारौँ भन्छ। यसो गरिरहन्छ जीवले, गरेको छ कि छैन जगतमा? यो सबै यो माया हो। यस्तो प्रपञ्च धेरै भइसक्यो अब हो। अब कहिलेसम्म यस्तोमा कुदिरहने त हो? महामतीले भन्नुभयो ढिलो भइसक्यो साथी हो। अब भित्र बनाओ, विचार बनाओ, दिल बनाओ हो। के भन्नुभयो? स्वयंलाई बनाओ, आफूलाई मजबुत गर। सामान्य व्यवस्था भए हुन्छ। जगतमा नै जायते गच्छति इति जगत भन्छ, चल्दै जान्छ, त्यो जगत हो। हो त आफूलाई बनाऊ, आफूलाई उठाउने कर्म गर। भगवानको भक्ति एकान्तिक हुन्छ हो। गोप्य रूपमा रहेर अभ्यास गर, साधना गर, सत्सङ्ग गर। अनि हृदयको अन्तःकरणभित्र जब तिम्रा सबै चेतनाहरू एकत्रित हुन्छन्, चेतनाहरू एकत्रित माने जो इन्द्रियको माध्यमबाट छरिएका वृत्तिहरू, मनको माध्यमबाट अलमलमा परेका वृत्तिहरू जब शान्त हुन्छन् अनि तिमीलाई भक्ति प्राप्त हुन्छ। भक्ति प्राप्त भएको मनुष्यले सबैतिर भगवान देख्छ। त्यसको उदाहरण भागवतमा गोपीहरू हुन् भनेर दिइयो। नारदजीले पनि यथा व्रज गोपिका नाम, त्यस्तो अनन्य भक्ति पनि हुन्छ। सबै थोक देखिरहेको छ त, कसरी एउटा भगवान मात्रै देख्नु, कसरी एउटामा मात्रै स्थित हुनु, होइन। गोपीहरूले त्यस्तो गरे अरे हो। उनीहरूले भित्तो हेर्दा पनि, रुख हेर्दा पनि, अरू मनुष्यहरूलाई देख्दा पनि के देखे अरे? कृष्णै देखे अरे भन्ने वर्णन आयो कि आएन भागवतमा? त्यो उदाहरण हो। भनेपछि त्यस्तो हुँदैन भन्ने होइन रहेछ। भक्तिको कुनै जिउँदो रूप छ भने त्यो के हुन्? गोपीहरू हुन्, ती ब्रह्मसृष्टिहरू हुन् हो। त त्यस्तो स्थिति कसरी प्राप्त गरे त उनीहरूले? कति अभ्यास गरे, कति साधना गरे, होइन? ती गोपीहरू असाधारण थिए, ती ऋषिहरू थिए, श्रुतिहरू थिए भन्ने कुरो आउँछ कि आउँदैन पुराणमा? त त्यो ऋषिता, त्यो साधना चाहिँ अब मेरो जीवनमा कसरी आउला भनेर चाहिँ मनुष्यले विचार गर्ने, छटपटाउनु पर्यो त्यसमा। यत्र काले त्वनावृत्तिम आवृत्तिम चैव योगिनः प्रयाता यान्ति तं कालं वक्ष्यामि भरतर्षभ। भरतर्षभ, हे भरत श्रेष्ठ अर्जुन, भरत वंशका श्रेष्ठ पुरुष, योगिनः योगिनः कर्मिणः, हो, यत्र काले तु जुन समयमा, यहाँ योगिनःको अर्थ अष्टाङ्ग योगिनः भनेर उल्लेख गरिएको छ। योगाभ्यास गर्नेहरू हो, योगमा लागेकाहरू, योगले यम नियम इत्यादिद्वारा आफूलाई नियन्त्रण गर्ने प्रयत्नमा लागिरहेका साधकहरू, यत्र काले तु यस्मिन समयमा प्रयाताः प्रस्थान गरे, भौतिक देहलाई छोडे अथवा मरे। लोकले के भन्यो? मरे। प्रस्थान गर्नु माने स्थूल शरीरलाई छोडे, मृत्यु प्राप्त गरे। आवृत्तिम अनावृत्तिम च यान्ति, त्यो स्थूल देह छोडेर आवृत्तिम प्रत्यागमनम, आवृत्तिम प्रत्यागमनम अनावृत्तिम च अनागमनम च यान्ति प्राप्नुवन्ति। हो, त्यो देह छोड्दा पनि त्यो वृत्ति, योग भ्रष्टको कुरा आएको थियो कि थिएन? अब कतिखेर योग भ्रष्ट हुन्छ र कतिखेर त्यो क्लियर हुन्छ भन्ने कुरो पनि म तिमीलाई भन्छु। हो, योगीहरूले देह छोड्ने पनि समय निर्धारण गरेको हुन्छ क्या, कहिले छोड्ने हो, कहिले छोड्दा चाहिँ त्यो उत्तम हुन्छ, कहिले छोड्दा युक्तिसङ्गत हुन्छ भनेर पनि त्यो म तिमीलाई भन्छु। जस्तो सृष्टि चक्रमा सृष्टिको त नियम छ हो, सृष्टिमा अनेक विधिहरू छन्, त्यो संसारलाई छोडिदिने पनि, जस्तो पूर्णिमामै जन्मिए अनि पूर्णिमामै प्रस्थान गरे हुन्छ कि हुँदैन? महापुरुषहरू फलानु तिथिमै जन्मिएका हुन्छन् र फलानु तिथिमै प्रस्थान गरेका हुन्छन्। त्यो तिथिहरू पनि, ग्रह गोचर नक्षत्र इत्यादि पनि सबै त्यहाँ टक्क मिलेको हुन्छ हो। त्यो युग समय पनि उचित भएको हुन्छ, त्यो ठाउँ सबै आयोजन नै त्यहाँनिर उत्कृष्ट भएको हुन्छ। र त्यो महापुरुष छ भने त्यसलाई विदाई गर्न, जस्तो घरमा कोही मान्छे आयो भने त्यसलाई विदाई गर्नको लागि घरका मान्छेहरूले के गर्छन् भन्दा यसो खानेकुरोहरू बनाएर त्यसलाई अलिक परसम्म पुर्याइदिएर केही दिएर, लु भाडा है भनेर यसो 150 पनि दिएर त्यो आएकोलाई विदाई गर्छ नि शिष्ट रूपमा गर्दा। कसैले ए गएको ल ल जाऊ जाऊ भइगयो, जिउँदै पुग्यौ भने फोन गर्नु है भन्यो भन्ने खालको होइन हो।
त यो सृष्टि, यो प्रकृतिले पनि के गर्छ अरे भने त्यो महापुरुषलाई को आगमनको पनि उसले के गर्छ, जस्तो गुरुहरू आउनुभयो भनेपछि पुरा लु आउँदै हुनुहुन्छ भनेर तल गएर लाइन लागेर उभिएर हो पाउडाहरू ओछ्याएर आगमनको स्वागत भयो कि भएन? हो, त्यस्तै महापुरुषहरू आउँदा पनि पुराणहरू भन्छ, त्यतिखेर बादलहरू पनि सबै खुले, देवताहरूले आकाशबाट फुल वृष्टि गर्न थाले, समुद्र पनि शान्त भयो, वायु मन्द मन्द चल्न थाल्यो, कोइलीहरू बिस्तारो कराउन थाले,
चन्द्रमा पूर्ण कला।
चन्द्रमा के भयो, पूर्ण फुक्यो। यस्तो आउँछ कि आउँदैन पुराणमा? माने त्यो स्वागत गर्यो भनेको होइन। अनि अब जाने बेला भयो भनेपछि पनि विदाईको पनि त एउटा तरिका छ नि त लोकमा, हो कि होइन? हो, त्यो यो सृष्टिमा त्यो महापुरुष प्रस्थान गर्ने बेलामा सृष्टिले पनि के गर्छ, काल निर्धारण गर्छ। र त्यसलाई महापुरुषहरूले कुन समयमा जाने, उत्तरायण र दक्षिणायन भनेर सृष्टिमा सूर्यमान र चन्द्रमानको आधारमा उत्तरायणमा प्रस्थान गर्नु चाहिँ दिव्य हो भनिएको छ। हो, त उत्तरायण कतिखेर जाँदा योग भ्रष्ट हुन्छ, कतिखेर प्रस्थान गर्दा चाहिँ महापुरुष त्यो त्यसो भए त्यतिखेर जाँदै हुन्छ भन्ने होइन। योग भ्रष्ट नहुनेहरू हो, परम गति प्राप्त गर्नेहरू चाहिँ उत्तरायण भएपछि जाँदा रहेछन्, अथवा उनीहरू जाँदा उत्तरायण भइरहेको हुन्छ। हो, उनीहरू आउँदा के भएको हुन्छ, पानी रोकिएको हुन्छ। बुझ्नुभयो? भगवानले त्यो कुरो बताउँदै हुनुहुन्छ। अब यहाँ सुन अर्जुन, अग्निर्ज्योतिरः शुक्लः षण्मासा उत्तरायणम। उत्तरायण दक्षिणायन थाहा छ कि छैन तिमीहरूलाई? तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्म विदो जनाः। अब घडी पलादेखि नै कलादेखि नै समय कालको गणना छ। अमरकोशमा हेर्नु त्यहाँ राम्रोसँगले हो। अनि मिनेट भयो, त्यसपछि घडी भयो, घडीदेखि अलिक ठुलो के हो, घडीदेखि प्रहर भयो, प्रहरदेखि दिन भयो, हो, दिनदेखि अब 15 दिन, अब शुक्ल पक्ष कृष्ण पक्ष भए 15 15 को विभाग भयो, त्यसपछि मास भयो, महिना भयो, अब महिनादेखि ऋतु हुन्छ, महिनादेखि के हुन्छ, 2 महिनाको एक ऋतु भयो, अब 6 ऋतुको एक वर्ष भयो, अब 6 महिनाको उत्तरायण, 6 महिनाको दक्षिणायन, एक वर्ष भयो, हो कि होइन? अब वर्षको चाहिँ अब वर्षदेखि उता लागेपछि 100 वर्ष 200 वर्ष हुँदै गयो, अनि यसरी बित्दै गएपछि हजारौँ वर्ष बित्दा युग भयो, हो कि होइन? युगको गन्ती भयो। यसरी युग पनि कैयौँचोटि बित्दाखेरि कल्प भयो। यसरी कालको गणना गरेको छ। हो, हाम्रो शास्त्र परम्परामा के गरेको छ, सानो टुक्रादेखि लिएर निकै ठुलो युगसम्म, महायुगसम्म, प्रलयसम्मको कालको गणना ऋषिहरूले गरेका छन् क्या। गणित त्यस्तो छ गोपाल, टुक्रा टुक्रा समय छुट्याएको छ। त त्यसमा जुन एक वर्षभित्र, एक वर्षको कालावधिमा के हुन्छ हाम्रो 6 महिना उत्तरायण, 6 महिना
कुन कुन महिना हुन्छ?
आउँछ। अग्नि अनल देवता हो, अग्नि अनलः ज्योतिः अन्वयं दृष्टवन्तः, अग्निः ज्योति आह शुक्लः षण्मासा उत्तरायणं तत्र प्रयाताः ब्रह्मविदः जनाः ब्रह्म गच्छन्ति। हो, अग्नि अनलः देवता ज्योतिः कान्ति आह दिवसः शुक्लः शुक्लपक्षः षण्मासाः उत्तरायणम् षण्मासावधिकम् उत्तरायणम्। के भन्यो? जब उज्यालो दिवसहरू हुन्छ अथवा लामा दिन हुन्छ नि, सरल भाषामा भन्दा अब यो पुस सकिएर उत्तरायण लाग्छ क्या, लगभग माघदेखि त्यसमा त्यो तिथिले अलिकति तलमाथि हुन्छ महिनामा, महिना ठ्याक्कै मिल्दैन। हामी वैशाख जेठ अनुसार भन्दा पनि तिथि अनुसार त्यसलाई हेर्नुपर्छ पात्रोमा हो। जब दिन लम्बिन थाल्यो नि, सरल भाषामा भन्दा उत्तरायण भयो, जहाँ पुगेर फेरि दिन छोटिन थाल्छ नि दक्षिणायन भयो। बुझ्यौ? अब अहिले छोटिँदै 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 एउटा एकदम सबभन्दा छोटो दिन हुन्छ, त्यहाँबाट लामो दिन सुरु भयो नि, अब उत्तरायण लाग्यो। बुझ्नुभयो? अब दिव्य उत्तरायण लागेपछि अब त्यसमा तीर्थयात्रा गर्ने, उत्सवहरू गर्ने, कथा पुराणहरू अब सुरु हुने हो। अब त्यसमा चाहिँ लोकमा पनि माङ्गलिक कार्यहरू त्यसमा अलिक अत्यधिक रूपमा गर्ने। त यहाँ भगवानले केही भन्नुभयो, जब अग्निको वर्ण सेतो हुन्छ अरे, कस्तो हुन्छ अरे? अग्निको वर्ण सेतो माने सूर्य अलिक प्रकाशित, अलिक लामा दिन हुन्छन् हो। अब अहिले दक्षिणायनमा जाडो हुन्छ, खुम्चिन्छ, हो कि होइन? दिन घट्छ, सूर्यको कान्ति घट्यो नि त अहिले हो। अनि त्यो षण्मासावधिकम 6 महिनाको समय उत्तरायण हुन्छ। उत्तरायणमा अर्को प्रकृतिमा पनि कस्तो देखिन्छ भने, तिमीहरूले याद गरेको छौ कि छैनौ, घामको बाटो बदलिन्छ। घाम यताबाट लाग्छ 6 महिना, अर्को यताबाट लाग्छ। उत्तरायणमा गएपछि उताबाट उँभोपट्टिबाट लागेको देखिन्छ सूर्य। दक्षिणायन लाउँदै गएपछि ढल्किँदै ढल्किँदै आउँछ र यतापट्टिबाट जान्छ, जान्छ कि जाँदैन हो। त्यो 6 महिनाको अवधि उत्तरायण हुन्छ।
शुक्ल भनेको के हो?
शुक्ल श्वेत,
शुक्ल पक्ष भनेको
शुक्ल पक्ष भनेको होइन, त्यो षण्मासाको 6 महिनाको अवधिमा शुक्लत्व बढ्छ, कान्ति बढेर जान्छ अग्निको, सूर्यको।
गर्मी महिना उत्तरायण
गर्मी महिना बढ्दै गर्मी महिना त 2 महिना मात्रै त हुन्छ हो। गर्मी महिना भन्दा फेरि कोही देशमा एउटै मौसम हुने हुन्छ, काहीँ धेरै गर्मी हुने हुन्छ, त्यसो भन्दा मिल्दैन। गर्मी र जाडो त 2-3 महिना त हुन्छ नि, होइन? यहाँ कुरो 6 महिनाको छ, 6 महिनाको छ भनेपछि जब दिन बढ्न थाल्यो, सरल भाषामा बुझ्दा जब दिन लम्बिन थाल्यो उत्तरायण।
नेपालमा उत्तरायण हुने होइन, सबै देश अनुसार भन्दा नि ठाउँ अनुसारको उत्तरायण दक्षिणायन हुन्छ कि र पृथ्वीकै उत्तरायण दक्षिणायन।
पृथ्वीकै पनि हुन्छ अनि ठाउँ अनुसार देशान्तर फरक पर्छ। त्यो चाहिँ ज्योतिषबाट हेर्नुपर्छ, त्यसको त्यो डिग्री हुन्छ, त्यसका देशान्तरहरू हुन्छन्। अब यहाँ अहिले दिउँसो भइसक्दा काहीँ देशमा राति भएको देशमा त्यो मिल्दैन, बुझ्यौ नि? त्यो एउटा निश्चित भूगोलको आधारमा हुन्छ। समग्र पृथ्वीमा उत्तरायण दक्षिणायन लाग्छ, तर त्यसको प्रभाव चाहिँ तलमाथि अलिकति हुन सक्छ। त्यसको यकिन निर्धारण चाहिँ एकदम अब गणित गरेर त्यसको ठाउँ ठाउँको त्यो पृथ्वीको दिएको हुन्छ नि धर्का हो, त्यसको आधारमा मिलाएर हेर्नुपर्छ। त्यो ज्योतिषहरूले हेर्दछन् त्यसलाई। त्यो पात्रो बनाउनेहरू हुन्छन् नि, पात्रो बनिन्छ नि हो, पञ्चाङ्ग निर्णायक समितिहरूले त्यहाँ ज्योतिषहरूले गर्छन् र ज्योतिषका विज्ञहरूले त्यो विषयमा बताउँदछन्। एउटै टाइम हुँदैन, किनभने समय पनि अलग अलग बताएको छ नि त ठाउँ अनुसार। अब मेरो उज्यालो हुँदैछ, म सुत्दैछु, कोही उठ्दैछ, कोही सुते, होइन? पृथ्वीमा काहीँ रातभरि कति दिन घाम नलाग्ने देश पनि छन्, कति दिन उज्यालै मात्रै हुने देश पनि छन् हो। त त्यसको अलग मान्यता हुन्छ, अलग गणित हुन्छ। त यो बताएको चाहिँ कहाँ हो भन्दा समग्र भारतवर्षको भरतखण्डको परिप्रेक्ष्यमा। किनभने शास्त्र कहाँ बोलिँदैछ, गीता भागवत उपनिषद कहाँ उभिएर बोलिँदैछ भन्दा भरतखण्डमा। यसको चाहिँ लगभग एउटै हुन्छ। अब नेपाल र भारतको कुरो गर्दा पनि 15 मिनटको समय अलग पारेको छ, तर त्यो पनि कस्तो भने ठाउँ अनुसार। जस्तो बङ्गालको र पूर्व नेपालको त समय एउटै हो नि त, पश्चिम नेपालको र उत्तराखण्डको समय एउटै हो, तर समग्रमा फरक बनाएको छ।
र त्यो हेर्दाखेरि पनि त्यसको त्यहाँबाट पनि मापन गर्दाखेरि त्यहाँकै अनुसारले देशान्तरहरू मिलाएर गर्नुपर्ने हुन्छ। त्यही भएर अनलाइनमा गरेको कतिपय ती गणितीय कुराहरू मिल्दैन। उसले त्यहाँको लोकेसन हेर्छ र त्यहाँ जे सेट गरेको छ त्यो लाटा हालेर निकालिदिन्छ हो। जस्तो नेपाल भन्ने बित्तिकै नेपालको टाइमिङ उसले समग्रमा के मान्छ सिस्टमले त्यो हाल्छ र एउटा एक खाले कुण्डली बनाइदिइहाल्छ। त्यो कुण्डली वास्तवमा नमिल्न पनि सक्छ हो, किनभने त्यो ठाउँको त्यो भूगोलको त्यो डाँडोको पनि हेरेका हुन्छन् बुढाहरूले हो। त्यो डाँडोदेखि यताको समय भनेर पनि छुट्याएको हुन्छ, त्यसको छुट्टै कुरा छ, छुट्टै विज्ञान छ। त हाम्रो कहाँबाट यो कुरो आयो? उत्तरायण र दक्षिणायन भनेर आयो है। पात्रो हुँदो स्वाध्याय गर्नु, बुझ्यो ध्रुव? तत्र तस्मिन् काले प्रयाताः गताः, त्यो उत्तरायणको दिव्य समयमा प्रस्थान गरेका ब्रह्मविदः ब्रह्मोपासकाः जनाः मानवाः ब्रह्म गच्छन्ति। उत्तरायणको दिव्य समयमा प्रस्थान गरेका साधकहरूले के गर्दा रहेछन्? ब्रह्मपद प्राप्त गर्छन्। ती पुनर्जन्ममा पर्दैनन्, ती योग भ्रष्ट हुँदैनन्, त्यो सुयोग्य समयमा प्रस्थान गर्छन् हो। अब त्यसै गरी धूमो रात्रिस्तथा कृष्णः षण्मासा दक्षिणायनम् तत्र चान्द्रमसं ज्योतिः योगी प्राप्य निवर्तते। धूमरात्रि कृष्ण तथा षण्मासा दक्षिणायनम तत्र योगी चान्द्रमसं ज्योतिः प्राप्य निवर्तते। यत्र अग्नि थियो नि अघि, अग्निर्ज्योति थियो, यहाँ के छ? धूमो रात्रि आयो। अब अलिक दिन कमजोर हुन्छ, दिन घट्छ, दिन के हुन्छ? कमजोर हुन्छ, घट्छ हो। धूमः देवता रात्रि निशा, धुवाँ को अर्थ यहाँ के हो त? धमिलिनु, दिन घट्नु हो, काल अलिकति क्षय हुँदै जानु। र निशामा पनि कृष्ण पक्षको प्राधान्य रहन्छ। तथा षण्मासा दक्षिणायनम, यसरी षण्मासावधिकम दक्षिणायनम भवति, 6 महिनाको दक्षिणायन हुन्छ जसमा दिन घटेर जान्छ। तस्मिन समये तत्र त्यो बेलामा योगी कर्मयोगी च चान्द्रमसम चन्द्र सम्बन्धी ज्योतिः अर्चिः प्राप्य लब्ध्वा प्राप्त गरेर निवर्तते पुनः आगच्छति। अब उत्तरायणमा सूर्यको ज्योतिद्वारा, हौ घाम हेरेर हो त भन्ने अर्थ होइन, यो उदाहरण हो होइन। त सूर्य प्रधान, सूर्यको कान्ति प्रधान शुक्ल मार्गद्वारा त्यो व्यक्ति महालोकतिर प्रस्थान गर्छ हो। पुराणमा पनि आउँछन् नि यी कुराहरू। अनि धुम मार्गबाट अलिक धमिलिएकोबाट चाहिँ गयो भने त धुम भएपछि एक्सिडेन्ट हुन्छ कि हुँदैन? तुवालो लागेका बेला बाटामा पनि एक्सिडेन्ट हुन्छ, योग भ्रष्ट हुन्छ कि हुँदैन? उज्यालो छ भने देख्छ हो। र दक्षिणायनको समयमा चाहिँ प्रस्थान गरो, देह त्याग गरो भने त्यो योग भ्रष्ट हुने चान्सेस बढ्छ। भनेपछि जो महापुरुषहरू हुन् उनीहरूले चाहिँ देह त्याग गर्दा के गर्दा रहेछन्? उत्तरायणको समय बनाएर ल है अब हामी जान्छौँ। पानी पर्दै गर्दा त नजानु न, पानी रहेपछि जानु नि भन्छन् नि, पानी पर्दैछ भने त जान पनि लोकमा पनि के रहेछ, एउटा मौसम मिलाए जस्तै यो संसारै छोड्दा पनि जो महापुरुषले संसार छोड्दैछ भने उसको लागि शुक्ल पक्षलाई निर्धारण गरिएको छ अर्जुन। अनि
अनि राति जाँदाखेरि दक्षिणायन हुन्छ, राति र बिहान
हुँदैन हौ लाटा, उत्तरायणको राति जाँदा केही हुँदैन। यो त 6 महिनाको कुरो हो नि, एक दिनको होइन नि त। उत्तरायण भनेको 6 महिना भयो। जब उत्तरायण लाग्यो नि, उत्तरायण लागिकन पनि त्यसमा अब रात दिन जुनसुकै होस्, त्यसमा पनि के हुन सक्छ भने अब उत्तरायणमा पनि कहिलेकाहीँ योगकरणहरू हो जस्तो त्यो नमिलेको छ भनेदेखि त्यसमा पनि निषेध हुन सक्छ। सबै बार तिथि नक्षत्र घडी पला मिलेर त्यो महापुरुषले प्रस्थान गर्छ भनेको छ। बुझ्यौ नि? जब भगवानहरू प्रकट भएका समयहरू हेर हो, भगवानहरूको जब लीला अवतारहरूको हुन्छ नि, त्यतिखेर कृष्ण प्रकट हुँदा, राम प्रकट हुँदा हो, अनि यस्ता यस्ता समयहरू, शिवरात्रिको समयहरू हेर हो, अनि बौद्ध पूर्णिमाहरू भन्छन् नि, यस्ता समयहरू कस्ता हुन्छन् त भन्दा यसमा सबै कुरो अनुकूल मिलेको हुन्छ। अनुकूल नभइकन यात्रा हुँदैन रहेछ भन्ने बुझियो। के बुझियो?
अनुकूल नभई
अनुकूल हुनुपर्छ। र त्यस्तो समयमा चाहिँ ती पुरुषहरू के गर्दछन् अर्जुन? प्रस्थान गर्छन्। त्यसको लागि उसले पर्खिन्छ, उसले मिलाएर बस्छ त घडी हेरेर भन्दा होइन, ऊ जाँदै गर्ने बेलामा त्यस्तो ठ्याक्कै भइरहेको हुन्छ,
त्यस्तो परिवेश त्यस्तो तयार भयो,
त्यो प्रकृतिले मिलाइरहेको हुन्छ क्या। उसले घडी हेर्दै उ गर्दै पात्रो हेर्दै बस्यो भने त उसको मन फेरि घडी पात्रोमै गइगयो नि।
आउँदा पनि स्वागत गर्छ
ऊ भगवानमा लीन भएको हुन्छ र भगवानमा लीन भएको महापुरुष प्रस्थान गर्ने बेलामा समयहरू त्यसरी आफै मिलेका हुन्छन्।
दक्षिणा जानेहरू चाहिँ भनेपछि
दक्षिणायनमा प्रस्थान गर्नेहरू चाहिँ योगभ्रष्ट हुने रहेछन् भन्ने बुझियो।
हुन्छ कि हुन पनि सक्छ।
हुन्छन् नै भनियो नि, भगवानले के भन्नुभयो यहाँ गीतामा?
उत्तरायणमा जाने चाहिँ सबै ब्रह्मपदमा नै उपलब्ध हुन्छ।
जो दक्षिणायनको समयमा देह छोड्दैछ भनेपछि त्यसको कन्फर्म भएन हो, उत्तरायणको कन्फर्म भयो।
उत्तरायणको चाहिँ कन्फर्म नै हुन्छ। भनेपछि उत्तरायणमा जानेहरू सबै ब्रह्मपदलाई
अब हेर फेरि, त्यसो भए उत्तरायणमा काहीँ दुर्घटना भइरहेछ, काहीँ लडिरहेछ, ती फुतफुत उडे त होइन नि। योग्यता नपुगेको त उत्तरायण होस् कि के होस् न, गएन नि। तर योग्यता पुगेका पनि हो, त्यसो भए उत्तरायणमा गएर हाम फालिदिनु पर्ने रहेछ, हुने रहेछ भन्ने बुझ्ला नि त फेरि मान्छेले। केही लागेन भने उत्तरायण आएपछि तोडिदिउँ भन्ने बुझ्ला। त्यस्तो चाहिँ होइन। जब परम योग्यता पुगिसकेर पनि उत्तरायणमा गयो, उत्तरायणमा घडी हेरेर गएको पुग्दैन नि फेरि। त्यो अचेल घडी हेरेर जन्माउने प्रथा आयो नि, घडी हेरेर जन्माउँछन् अचेल मान्छे हो। त्यसरी होइन, त्यो स्वाभाविक रूपले त्यो महापुरुष प्रस्थान गर्दा उत्तरायण भएको हुन्छ, तिथि मिलेको हुन्छ हो। योग्यता अब मन नियन्त्रण भएको छैन, हृदय स्थिर छैन, उत्तरायण भयो हाम फालिदियो भनेपछि हुनेवाला सबै रित पुगिसकेपछि पनि कागजपत्र त मिल्नु पर्यो नि त पहिला हो। अनि कागजपत्र मिलेर पर्सि आउनु भनेको छ, तपाईँ पर्सि चाहिँ जानुभयो तर कागजपत्र चाहिँ मिलेकै छैन भने काम हुन्छ? तपाईँलाई पर्सिको डेट दिएको हो, तर पर्सि त म आएँ हो भन्दै हाँस्दै जानुभयो, खोइ ल्याउनुहोस् न त कागजहरू, छैन, अब काम बन्यो त हो। त उत्तरायणमा त गयो नि, तर कस्तो छ त हृदय हो, कस्तो छ त स्थिति?
व्यवस्था भयो
यो षडमा पनि षड ऐश्वर्य युक्त जस्तै अग्नि ज्योति इत्यादि छ नि, यो सामान्य व्याख्यामा त्यो एउटा पनि छ।
कैयौँ व्याख्याहरू छन्, टीकाहरू।
तर ज्ञानका त्यो चाहिँ प्रकाशित भइसकेपछि
अग्नि ज्योतिको अर्थ त्यो सत्यले पूर्ण रूपमा, अब उसको दृष्टिमा त्यो एक ब्रह्मभन्दा सत्यभन्दा अर्को केही छैन, ऊ 100% क्लियर भइसक्यो क्या हो। त्यस्तो अवस्थामा गएको साधक, त्यस्तो अवस्थामा देह छोडेको भन्ने नै अर्थ हो। त समयलाई मात्रै हेरेको यहाँ होइन नि, किनभने हाम्रो बुद्धि के हुन्छ भने हाम्रो बुद्धि प्राय स्थूल कुरोमा हामी घटाइदिइहाल्छौँ, स्थूल कुरोमा घटाउने होइन। त्यो जुन पूर्व यत्रो बेर बताएको 8 अध्यायसम्म बताएको कुरो कामै दिएन नि नत्र त हो। यत चित्तका कुराहरू आए हो, अनि मनलाई उ गर्ने, एकस्थ हुने कुरा, अनन्य भक्तिका कुराहरू भर्खरै आइरहेका छन्। हो, ती कुरालाई महिनैले उडाइदिने भन्ने कुरो होइन। उनीहरू जाँदा यो सृष्टिको कालखण्डमा त्यस्तो पनि देखिन्छ अर्जुन। हो, अथवा तिमी पुग्न आँटेको छौ भने अझै साधना गर, अभ्यास गर, पर्ख, हतार नगर भन्ने अर्थ ग्रहण गर्ने। ल ल, यत्र धूम देवता रात्रि एवं कृष्णपक्ष षाण्मासा दक्षिणायनम तत्र काले गतः योगी चन्द्रलोकम प्राप्य निवर्तति। चन्द्रलोक पुगेर फर्किन्छ भन्ने पौराणिक मान्यताहरू रहेका छन्। र तिमी फर्किने बाटोमा नजाऊ, पूर्ण कान्ति पूर्ण प्रकाशित भएर मात्रै संसारलाई छोड्नुपर्छ। अब यसमा कैयौँ आचार्यहरूले कैयौँ किसिमका भाष्यहरू गरेका छन्। ती भाष्यहरू स्वाध्याय गरेर त्यसको केन्द्रीय अर्थ चाहिँ के हुनुपर्छ? मन, बुद्धि, चित्त, जीवको एकाकार भएको हुनुपर्छ। हो, टाइमिङले मात्रै भनेर चन्द्रलोक भन्दा ध्रुवले चन्द्रमा गादीमा बसिरहेका छन्, उताबाट चियालेर कोही आउँदैछ भन्ने सोचिहाल्छ फेरि।
चन्द्रलोक भयो नि।
अब यो टिभीले पनि अलिकति बिगारेको छ क्या। टिभीमा चन्द्रदेव भन्दै आउँछ, अब एउटा सिरियल हुन्छ नि घनश्याम, अनि त्यस्तै मान्छेले अहिले यो लोक भनौँ भनेदेखि त्यो छ्याङ्गै चित्र बनाइवरी सबै आसन कुर्सीहरू राखिहाल्छ। जीव चाहिँ खालि सत्ता खोज्दो रहेछ क्या। हो, चन्द्रलोक मार्ग माने धुम मार्ग, अलिक अक्लियर नभएको।